नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले नेपालको भूगोलबाट केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, करुवाका लागि प्रसिद्ध जिल्ला पाल्पा हो भने जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेको छ धनकुटा जिल्ला, सिन्धुली जिल्ला, इलाम जिल्ला र गोर्खा जिल्ला। यसको सही उत्तर रहेको छ सिन्धुली जिल्ला जुनारका लागि प्रसिद्ध जिल्ला रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, किलर माउन्टेन भन्नाले मनास्लु हिमाललाई चिनिन्छ भने नेपालको हिमाल भनेर कुन हिमाललाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ कञ्चनजङ्घा हिमाललाई, माछापुच्छ्रे हिमाललाई, सगरमाथा हिमाललाई र धौलागिरी हिमाललाई। यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा हिमाललाई नेपालको हिमाल भनेर पनि चिनिने गर्दछ। अर्को प्रश्न छ, गणेश हिमाल रसुवा जिल्लामा पर्दछ भने गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ म्याग्दी जिल्लामा, कास्की जिल्लामा, दोलखा जिल्लामा र गोर्खा जिल्लामा। यसको सही उत्तर रहेको छ दोलखा जिल्लामा गौरीशङ्कर हिमाल पर्ने गर्दछ। अर्को प्रश्न छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? अप्सनहरू रहेको छ सगरमाथा हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल र जुगल हिमाल। यसको सही उत्तर रहेको छ जुगल हिमाल काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक पर्ने हिमाल रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, दहीका लागि प्रसिद्ध जिल्ला तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ ललितपुर जिल्ला, भक्तपुर जिल्ला, काठमाडौँ जिल्ला र नुवाकोट जिल्ला। यसको सही उत्तर रहेको छ भक्तपुर जिल्ला दहीका लागि प्रसिद्ध जिल्ला रहेको छ। अर्को प्रश्न छ, मुरलीदह सुर्खेत जिल्लामा पर्दछ भने कोभिन्डे दह कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ ताप्लेजुङ जिल्लामा, रामेछाप जिल्लामा, सल्यान जिल्लामा र धनुषा जिल्लामा। यसको सही उत्तर रहेको छ सल्यान जिल्लामा कोभिन्डे दह पर्ने गर्दछ। अर्को प्रश्न छ, भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति ठुलो रहेको छ? अप्सनहरू रहेको छ 50 गुणा ठुलो, 60 गुणा ठुलो, 66 गुणा ठुलो र 70 गुणा ठुलो। यसको सही उत्तर रहेको छ 66 गुणा ठुलो रहेको छ डोल्पा जिल्ला भक्तपुर जिल्लाको तुलनामा। त्यस्तै गरी अर्को प्रश्न छ, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ धनकुटा जिल्लामा, भोजपुर जिल्लामा, सङ्खुवासभा जिल्लामा र ताप्लेजुङ जिल्लामा। यसको सही उत्तर रहेको छ सङ्खुवासभा जिल्लामा चाहिँ अरुण उपत्यका पर्ने गर्दछ। अर्को प्रश्न छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? अप्सनहरू रहेको छ रानी पोखरी, फेवाताल, इन्द्र सरोवर र बेगनास ताल। यसको सही उत्तर रहेको छ इन्द्र सरोवर नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ दाङ जिल्लामा, भोजपुर जिल्लामा, सङ्खुवासभा जिल्लामा र ताप्लेजुङ जिल्लामा। यसको सही उत्तर रहेको छ दाङ जिल्लामा बाह्रकुने ताल पर्दछ। त्यस्तै गरी हाम्रो आजको अर्को प्रश्न रहेको छ, नेपालबाट विदेश स्थित नजिकको विमानस्थल कुन रहेको छ? अप्सनहरू रहेको छ गोरखपुर विमानस्थल भारत, लखनऊ विमानस्थल भारत, पटना विमानस्थल भारत र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ पटना विमानस्थल भारत नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तमोरघैला जिल्ला कुन जिल्लामा पर्ने गर्दछ? अप्सनहरू रहेको छ चितवन जिल्लामा, धादिङ जिल्लामा, सङ्खुवासभा जिल्लामा र धनुषा जिल्लामा। यसको सही उत्तर रहेको छ चितवन जिल्लामा तमोरघैला ताल पर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चक्राकार नदी भन्नाले नेपालको कुन नदीलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ कोशी नदी, कर्णाली नदी, कालीगण्डकी नदी र बागमती नदी। यसको सही उत्तर रहेको छ कालीगण्डकी नदीलाई चक्राकार नदी भनेर पनि चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सनहरू रहेको छ गण्डकी नदी, नारायणी नदी, कर्णाली नदी र बागमती नदी। यसको सही उत्तर रहेको छ गण्डकी नदी नेपालको सबैभन्दा गहिरो नदी रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, रुन्चे ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ चितवन जिल्लामा, धादिङ जिल्लामा, नुवाकोट जिल्लामा र गोर्खा जिल्लामा। यसको सही उत्तर रहेको छ गोर्खा जिल्लामा रुन्चे ताल पर्दछ। अर्को प्रश्न छ, 20 हजारी ताल कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? अप्सनहरू रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्जमा 20 हजारी ताल पर्ने गर्दछ। र आजको हाम्रो अर्को प्रश्न रहेको छ, रारा ताललाई चारैतिरबाट कुन राष्ट्रिय निकुञ्जले घेरेको छ? अप्सनहरू रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्जले, बर्दिया राष्ट्रिय निकुञ्जले, चितवन राष्ट्रिय निकुञ्जले र रारा राष्ट्रिय निकुञ्जले। यसको सही उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्जले रारा ताललाई चारैतिरबाट घेरिएको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले कमेन्ट मार्फत बताउन सक्नुहुनेछ र हाम्रो यस स्मार्ट लोक सेवा हब विथ तारा युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।